शुक्रबार स्नातकोत्तर तह दोस्रो वर्ष समाजशास्त्र र राजनीति शास्त्रको परीक्षा चल्दै थियो। परीक्षा चलिरहँदा त्रिभुवन विश्वविद्यालयबाट आएका सुपरिवेक्षक प्राध्यापक नवो नारायण झाले परीक्षा सुरु भएको 15 मिनेट नबित्दै 200 परीक्षार्थीमध्ये 2 दर्जनभन्दा बढी विद्यार्थीको उत्तर पुस्तिका खोसे।
केही विद्यार्थीहरूलाई कारवाही गर्नुपर्ने बाध्यता भएकोले यो हामी कारवाही जनकपुरको जाँच सुधार गर्नलाई यो एक्सपेल्ड सकभर कम एक्सपेल्ड होस्, तर चोरी गर्न नपाओस्।
एमए तहको विद्यार्थीका उत्तर पुस्तिका यसरी मुठाका मुठा चिटसहित खोसिएको दृश्य निकै लज्जास्पद लाग्थ्यो। तर हरेक परीक्षामा यहाँको वास्तविकता यही हो। यस्तै परीक्षा हुन्छ भनेर नै पढ्न छोडेका धेरैले यही क्याम्पस रोज्छन् परीक्षाका लागि। यहाँ अहिले त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्नातक चौथो वर्ष र स्नातकोत्तर तह दोस्रो वर्षको परीक्षा सञ्चालन भइरहेको छ। आफ्ना विद्यार्थीको उत्तीर्ण प्रतिशत धेरै देखाउन यस क्षेत्रका निजी क्याम्पसहरू पनि यही परीक्षा केन्द्र पार्न अनेक तिकडम गर्छन्। त्यस्ता क्याम्पस सञ्चालकले क्याम्पस प्रशासन र विद्यार्थी अगुवालाई समेत हातमा लिएर चिट चोर्ने वातावरण मिलाउन अनुरोध गर्छन्। दृश्य आफै बोल्छ, तर यहाँका क्याम्पस प्रमुख विजयलाल कर्णले यो वास्तविकता सहजै स्वीकार्दैनन्।
भइहाल्छ नि अब, तर यसको मतलब यो होइन कि अमर्यादित भइरहेछ, त्यो होइन, मर्यादित नै भइरहेछ। अब अलिअलि गर्नेलाई त कारबाही गर्नै पर्यो नि, कुन टाइट त त्यस्तै हुन्छ, त्यही हो।
चिट सापेर उत्तर पुस्तिकामा सारिरहेको दृश्यले यसरी उत्तीर्ण हुने शैक्षिक गुणस्तर कस्तो होला अनुमान लगाउन कठिन हुँदैन। अझ अर्को रोचक पक्ष, यो केन्द्रबाट परीक्षा दिने प्रहरी, प्रशासनिक निकायका प्रमुख तथा नेताहरूलाई छुट्टै कोठामा राखेर परीक्षा दिने व्यवस्था मिलाइएको छ। सुपरिवेक्षणको लागि काठमाडौँबाट आएका प्राध्यापक झाले परीक्षालाई कडाई गरेपछि विद्यार्थीहरू यसरी प्रदर्शनमा उत्रिए कि शुक्रबार दिउँसभरि क्याम्पसमा नाराबाजी चलिरह्यो। यहाँसम्म कि चिट चोर्न नदिएको भन्दै प्राध्यापक झाको पुत्ला समेत जलाए विद्यार्थीहरूले। चिट चोर्न पाउनु आफ्नो अधिकार जस्तै गरी विरोधमा उत्रिएका विद्यार्थीको जवाब छ, पढाउने बेलामा राम्रोसँग नपढाउने अनि परीक्षा मात्रै कडाई गर्ने।
इक्जाम टाइट लिनु भनेको राम्रो पक्ष हो, तर के भन्छ, त्यही इक्जाम टाइट लिनुभन्दा पूर्व तपाईँले जुन हामीलाई क्लास चलाउने हुन्छ त्योमा पनि गुणस्तरीय ल्याउनु पर्यो।
रामस्वरूप रामसागर बहुमुखी क्याम्पस एक दशक अघिसम्म नेपालकै सर्वोत्कृष्ट विद्यार्थी उत्पादन गर्ने क्याम्पसको रूपमा गनिन्थ्यो। तर पछिल्लो समय परीक्षा अमर्यादित बन्दा देशका कुना काप्चाबाट रोजेर विद्यार्थी जनकपुरमा भर्ना हुन्छन्। सुपरिवेक्षणको लागि पुगेका प्राध्यापकले गरेको एक दिनको प्रयासले परीक्षा प्रणाली सुधार हुन सक्दैन। यसको लागि क्याम्पस प्रशासन नै बलियो हुन जरुरी छ। ईश्वर चन्द्र झा, जनकपुर धाम।